सबैलाई ह्याप्पी कृष्णाष्टमी। मन्दिर चाहिँ हो इस्कन मन्दिर। पसिना पसिना। बाफ्रे। प्रसाद। आमा, यस्तो राति आएर पनि यत्रो धेरै। तोलाको सिक्री हरायो। आफ्नो सामान चाहिँ मजाले सुरक्षित साथ लाएर जानु होला। Hello guys, welcome back my new vlog. म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी कहाँ पो जाँदैछौँ है? इस्कन जाँदैछौँ, इस्कन। कृष्ण अष्टमी रहेछ आज।
रहेछ होइन?
अनि रातिको आरती कि के हुन्छ अरे, अनि अहिले चाहिँ हामी जाँदैछौँ। दिन रात परिसकेको छ, दिन रात परेको छ। एक्स्ट्रा लेभलको भ्लग हुन्छ हाम्रो चाहिँ सधैँ, कि स्टार्टिङ हुँदैन कि इन्डिङ हुँदैन। आज चाहिँ दुइटै गर्छौँ, गर्नेछु। छ्या, कस्तो सल झरेको झरेको गर्छ हौ। यत्रो भिडै भिड छ यहाँ चाहिँ, मन्दिर आउने भिड। ओ, यो कृष्ण मन्दिर लागेको बेला मात्रै यत्रो भिड हुन्छ होला है त, होइन? कृष्ण अष्टमीको माहौल चाहिँ यस्तो छ, भिडै भिड। हामी यहाँ छौँ। हेर्नु होला। यता र त।
यहाँ हेर न, यस्तो राम्रो हुनेछ सुमन। मलाई पकड यार।
ओ, चप्पल त हातमा बोकेर लगौँ क्या हो? सबै यहाँ गर्दो रहेछ।
बोकेर जानु बोकौँ बरु हातमा।
हामी चाहिँ चप्पल हराउँछ भनेर हातमै बोकेर लग्छौँ। फेरि मन्दिरभित्र।
त्यस्तो त मन परेको।
ए बाउ, हेर्नु होला, माहौल यस्तो छ। बाफ्रे, यत्रो भिड छ। हामी चाहिँ चप्पल यहाँ लुकाएर जाँदैछौँ। ओइ, चप्पल लुकाएको? यो बोरा बोकेर लग्दियो भने बरु उतै राख्नु लग्दैन।
बोराभित्र।
बोरा लग्दियो भने भरे उतै राख्नु हौ बरु। उतै राख्नु। हाम्रो चप्पल यहाँ राख्दैछौँ। ओइ, गेटलाई त यत्रो घेरेर बनाएको रहेछ नि। छिरौँ, छिरौँ, छिरौँ। हमको भी घुसना दो।
सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। सीसीटीभी क्यामेराले पनि तपाईँलाई देखिरहेछ, त्यस कारणले अफिसमा लगेर आफ्नो महत्त्वपूर्ण सामानहरूलाई एकदम सावधानीपूर्वक आफ्नो जिम्मेवारीमा राख्नुहोला है, एकदम सुरक्षित रहनुहोला। भिडभाडमा हजुरले आफ्नो सामग्रीको, मोबाइल फोनको, चेनको, सिक्रीको सबैको सुरक्षा आफैले गर्नुहोला, साथै कीर्तनको आनन्द लिनुहोला। प्रभुपाद की गौर हरि प्रेमानन्दे।
यो चाहिँ कृष्णको झुला झुल्ने ठाउँ हो।
चप्पल ल्याएको है
राधा। ओइ चप्पल लगिहालौँ न।
टिका कहाँ लाउने हो?
तिलक कहाँ रे कत्रो भिड हो, निस्किने बाफ्रे, ओइ तिलक लाउनेबाट पनि तल कटिसक्यौँ त नि।
एकछिन सास फेरौँ क्या, एकछिन उभ। तिनीहरू ती अड्किरहेछ, हामी हिँडेकै भन्ने मान्छेहरू।
प्रसाद थाप्नु थाल्यो होला।
अँ होइन होला कि थाप्यो थाप्यो भने हामीलाई पनि दिँदा हुन्थ्यो।
यत्रो भिड। ओइ बाइक कसको लड्छ है, कत्रो घचरटा घचर परेको।
होइन, प्रसाद प्रसाद
कसको बाइक चाहिँ फेरि यत्रो नजिक राखेको?
प्रसाद दिने। तिमी यो बोक्छौ, म प्रसाद लिएर आउँछु।
ल।
बोक, यो मेरो ब्याग पनि बोक।
ओ यो बाइक लडाछ है। कत्रो घचेटीको बाफ्रे। प्रसाद लिनु गएँ हामीहरू चाहिँ। आमामा, लेख्ने ठाउँ सही छैन बाफ्रे।
मजा चप्पल क्या हो।
ल यो बाइक अब कसरी यस्तो भिडमा निकाल्ने होला?
राजाले ल्याउँदैछ। निक्लिनु छिटो निक्लि प्यारो।
ए साह्रो भिड हो बाफ्रे। आइया खुट्टा। तिलक लाइफ फर्क्यौँ ऊ त्यहाँ छ अरे हौ।
टिका लान्न।
प्रसाद झन्डै पोख्यो यार मेरो। साथी छ प्रसाद हो यो चाहिँ प्रसाद। कति तातो छैन त।
बोल्ने त है। टिका लाउनु जाऊँ न यार, प्रसाद लिएर जाउँ। हिँड, राजाको प्रसाद लिएर जाउँ।
हामी चाहिँ आउँदा आउँदै साथीहरू भेट्यौँ यहाँ भक्कु।
नानी हो है।
ल डान्स पनि हुँदैछ यहाँ। हामी चाहिँ आउँदा आउँदै यहाँ भक्कु साथीहरू भेटायौँ अनि आधा उठेर सब गइसक्यो।
धन्न प्रसाद पनि साथीहरूले ल्याइदियो।
अँ केही नबोल्ने। अँ पसिना हो गया।
मान्छेहरू आउनु रोकिएकै छैन।
हामी चाहिँ फर्केको, हाम्रो प्रसाद यहाँ छ। अब चाहिँ हामी घर गएको। अब यस्तो राति आएर पनि यत्रो धेरै हामी यहाँ छौँ। हामी चाहिँ भित्र आइसकेका छौँ। हामी चाहिँ इस्कनबाट फर्किसक्यौँ। कति रातको कति बजिसकेको छ, त्यही पनि यहाँ सर्कल ओपन रहेछ।
लास्टै भिड छ आज सर्कल।
धन्न बस्ने ठाउँ चाहिँ राम्रो रहेछ, राम्रो छ सर्कलको।
हाम्रो फेभरेट प्लेस हो यो।
आज झन् गीत पनि गाउँदो रहेछ, फर्स्ट टाइम यसरी त भेटाएको होला अहिले। हेलो गाइस, म चाहिँ घर आइपुगिसकेँ अहिले। हामी इस्कन गएको थियौँ, यहाँ धरानसोरा हो। आज कृष्ण अष्टमी, सबैलाई ह्याप्पी कृष्ण अष्टमी। अनि अर्को कुरा चाहिँ त्यत्रो भिडमा जाँदाखेरि गरगहनाहरू चाहिँ लाएर नजानु होला। लाएर जानुभयो भने पनि होसियारपूर्वक जानु होला। आफ्नो सामान चाहिँ मजाले सुरक्षित साथ लाएर जानु होला, मतलब लाउनु होला, केयर गर्नु होला। सकेसम्म चाहिँ लाएर नजानु होला। माथि पनि कति 3 तोलाको सिक्री हरायो भनेर भन्दै थियो, भेटायो कि भेटाएन। अब त्यत्रो भिडभाडमा कसरी भेटाउँथ्यो होला। भेटायो भने जसले भेटाउनु भएको छ रिटर्न गरिदिनु होला। भेटाउँछ कि भेटाउँदैन अब हेरौँ। बाई बाई सबैलाई, ह्याप्पी कृष्ण, बाई बाई सबैलाई, ह्याप्पी कृष्ण अष्टमी, बाई बाई। लास्टमा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लग, अब अर्को भ्लगमा भेटौँला फेरि। Bye bye.